ल सबजना शान्त, एउटा भूतको स्टोरी लास्टमा बुझ्नु भएन भने गाह्रो हुन्छ। आज म तपाईँहरूलाई एउटा पुरानो हस्पिटलको दुईजना बिरामीहरूको कथा भन्छु। एउटा बिरामी जसलाई प्यारालाइसिस छ, प्याराप्लाजिया छ, स्पाइनल फ्र्याक्चर छ, एउटा हस्पिटलको एउटा कुनामा स्टक छ। 5 वर्षदेखि एउटा हस्पिटलको एउटा बेडमा स्टक छ कुनामा। उसको बेडमा दिसा पिसाबको लागि पाइप फिट गरिएको छ, खाना बिस्तारैमा आउँछ, अनि उसको साइडतिर झ्याल पनि छैन। 5 वर्षदेखि त्यो हस्पिटलभन्दा के भइरहेको छ उसलाई थाहा छैन। अनि यही हस्पिटलको यही रुमको अर्को कुनामा छ ब्लड क्यान्सरवाला बिरामी। अनि हरेक हप्ता यो ब्लड क्यान्सरवाला बिरामीलाई डायलिसिसको लागि त्यहाँबाट उठाएर बाहिर लगिन्छ। ठिक भने होइन, नर्स बहिनीहरू हुनुहुन्छ हो? यस, हरेक हप्ता डायलिसिसको लागि बाहिर लगिन्छ। अनि अर्को एउटा प्लस पोइन्ट के छ भन्दा यो बिरामीको साइडतिर झ्याल पनि छ, बाहिर हेर्न पनि पाउँछ, जान पनि पाउँछ। अनि यसरी उनीहरूको 5 वर्ष मजाले बित्छ। साथीहरू, यिनीहरूको फ्यामिली कहाँ छन् केही पनि थाहा छैन, सायद उनीहरू एक्सिडेन्टमा त्यहाँ आएको होला, केही पनि थाहा छैन। अनि यति राम्रो फ्रेन्डसिप छ कि हरेक दिन यो क्यान्सरवाला बिरामीले उठेर झ्यालबाट बाहिर हेरेर एक्सप्लेन गर्छ यो बिरामीलाई कि झ्यालबाट बाहिर के भइरहेछ। यसले उठेर भन्छ आज घाम लागेको छ, सैनिकहरू मार्चिङ गरिरहेका छन्। अनि यो प्यारालाइसिसवाला बिरामीले चिम्म गरेर इमेजिन गर्छ यस्तो भयो होला भनेर, घाम लागेको छ, उसले चिम्म गरेर इमेजिन गर्छ संसार क्या राम्रो छ, I wanna see the world, म एक न एकचोटि यो संसार हेरेर छाड्छु भनेर। तर त्यो सैनिक मार्चिङ गरेको खुट्टाको आवाज त आउनु पऱ्यो नि, त्यसले सुन्दैन किनकि त्यो टाढा हुन्छ। अनि फेरि अर्को दिन उठेर यो क्यान्सरवाला बिरामीले बाहिर हेरेर भन्छ, साथी आज त पानी परिरहेछ, तलाउमा हाँसहरू खेलिरहेछन्, क्या दामी छ यार। अनि फेरि यसले इमेजिन गर्छ, त्यहाँ भिजेको सबै कुरा इमेजिन गर्छ, किनकि 5 वर्षदेखि बाहिर के छ हेर्न पाएको छैन, यस्तै त भयो होला भनेर इमेजिन गर्छ। तर म एक न एकचोटि बाहिर गएर यो सुन्दर हेर्छु ले भनेर। यसरी उनीहरूको 5 वर्ष बित्छ। अनि एक दिन हरेक हप्ता झैँ त्यो हस्पिटलको नर्स त्यो क्यान्सरवाला बिरामीलाई उठाउन आउँछ, तर बिरामी मरिसक्यो, सकिसक्यो। अनि हस्पिटलमा डर त्रास फैलिन्छ, सबैजना रुन्छन्, सबभन्दा बढी को रुन्छ? यो प्यारालाइसिसवाला बिरामी, किनकि उसको एकमात्र साथी थियो। ऊ रातभरि रुन्छ, तर बिस्तारै बिहान आउँदासम्म खुसी हुन्छ, किनकि अब त्यो बेडमा आफू जान पायो नि त। अनि उसले आँखा चिम्म गर्छ बिस्तारै हात, आँखा किन चिम्म गर्छ भन्दा त्यो 5 वर्षदेखि त्यो संसार हेर्ने प्यास ऊ यति सजिलै मेटाउन चाहन्थेन। बिस्तारै जान्छ, झ्याल हेर्छ बाहिर, बिस्तारै खोल्छ, अनि झ्यालबाट बाहिर जे देख्यो नि त्यो हेर्दा ऊ आकाशबाट खसे जस्तो हुन्छ, किनकि झ्यालबाट बाहिर कुनै पनि त्यस्तो ताल तलाउ नदी हरी झरना केही पनि हुँदैन, त्यहाँ हुन्छ त केवल अर्को घरको कालो भित्ता। यस्तै। सो लेडिज एन्ड जेन्टलमेन, अनि प्यारालाइसिसवाला बिरामीले सबै कुरा बुझ्छ किन क्यान्सरवाला बिरामीले यस्तो गरे भनेर, किनकि क्यान्सरवाला बिरामीलाई थाहा थियो ऊ आफू चाहिँ मर्नेवाला छु भनेर, तर पनि आफ्नो साथीलाई एउटा जिउने इच्छा दिइरहेको थियो, झुट बोलेर भए पनि, साथी म त मर्छु तर तँ चाहिँ जिउँदै बस्छ। एउटा मर्न लागेको मान्छेले यति गर्न सक्छ भने तपाईँ हामी जिउँदो मान्छेले के के गर्न सक्छौँ? मेरा दुई शब्दले तपाईँहरूको जिन्दगी बच्छ भने why not you? बाटोमा हिँड्दा दिने भिख तपाईँको लागि पो 10 रुपियाँ हो त, त्यो भिखारीको लागि त त्यो दिनको खाना जिन्दगी हो, किन नदिने? तर बिचरा भिखारीलाई पनि थाहा छ, जाने गएर केटीहरूको भिड हुन्छ, त्यहीँ गएर केटालाई भिख माग्यो भने दिन्छ र दिँदैन। फेरि राम्रो कुरा कहाँ छ र आजकल? एउटा दुध बेच्ने मान्छे बिहान 4 बजी उठेर बाल्टी लिएर घर घर जानुपर्छ, अनि भट्टी रक्सीवाला बेच्ने कहीँ जानु पर्दैन, सेमिनार भ्याएर तपाईँहरू पुग्नुहुन्छ त्यहीँ। फेरि यो भट्टी दुधवालालाई घरमा सोध्नुहुन्छ, ओइ तैँले पानी त मिसाएको छैन? अनि भट्टीमा गएर ओइ अलिकति पानी थप्दैन आइरहने। यो छ एकदमै